जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, कला, साहित्य लगायत यावत विषयमा हामी चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपालको ऊर्जा बजारको विषयमा विशेष कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक गुरु प्रसाद नेउपाने। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सर, धन्यवाद।
नेपालको ऊर्जा उत्पादकहरूमध्ये हजुर एउटा लिडिङ पर्सन, 11वटा त सञ्चालनमै छ, 4वटा बन्दैछ, अझ सोलरको प्रोजेक्ट पनि छँदैछ है। पछिल्लोचोटि सरकारले ल्याएको जुन बजेट छ त्यसमा चाहिँ सरकारले आवश्यक परेमा मात्रै किन्ने भन्ने जुन एउटा क्लज इन्ट्री गरायो बजेटमा, त्यसले त नेपालको ऊर्जा उत्पादकहरूलाई सङ्कटमा पारेको छ नि है। तपाईँहरूले कसरी लिनु भएको छ यो, कसरी यो कुरो चाहिँ हटाउनलाई तपाईँहरूको लगानी, तपाईँहरू मात्रै होइन देशभरि जनताको पनि लगानी प्रत्यक्ष हुन्छ होइन। सेयर बजारमा अवश्य चाहिँ जनताले लगानी गरेका छन् सेयर बजार मार्फत, यो कसरी लिनुभएको छ यो क्लजलाई हटाउन या यो क्लजलाई तपाईँहरूले कसरी लिनुभएको छ ऊर्जा उत्पादकहरूले? त्यहाँदेखि सुरु गरौँ न।
सरले भन्नुभएको कुरोमा मेरो पुरा सहमति छ। सरकारले बजेट वक्तव्यमा यस्ता कुराहरू नराखिदिएको भए राम्रो हुन्थ्यो, किनभने विद्युत खरिद बिक्री सम्झौतालाई निर्देशन गर्ने ऊर्जा मन्त्रालय, विद्युत खरिद बिक्री सम्झौता गर्ने नेपाल विद्युत प्राधिकरण, त्यहाँभित्रका प्रक्रियाहरू पुरा गरेर विद्युत खरिद बिक्री सम्झौताहरू भएका छन्। त्यसले गर्दाखेरि ती सम्झौताहरूको विपरीत हुने गरिकन बजेट वक्तव्यमा यस्तो कुराहरू नआइदिएको भए राम्रो हुन्थ्यो। र दोस्रो, विद्युतको बजार खुल्ला नगरुन्जेलीसम्म, नेपाल विद्युत प्राधिकरणको वित्तीय स्थिति ठिक नहुन्जेलसम्म उहाँहरू डराएको जस्तो, सशङ्कित भए जस्तो मैले अनुभव गरेको छु। र अब यो बजार यदि नेपाल विद्युत प्राधिकरणले विद्युत नकिनिदिने, अर्थ मन्त्रालयले बजेटमा भने जस्तो व्यवस्था गर्ने हो भने पक्का पनि यो क्षेत्र धराशायी हुन्छ र नयाँ व्यवसायहरू आउन सक्दैनन्, नयाँ उद्योगहरूको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि यो एउटा दुःखद अवस्था हो।
नयाँ मात्रै होइन, जस्तै तपाईँहरूले लगानी गरेर सञ्चालनमै तपाईँको 11वटा छ होइन। यहाँ अब नामै लिने हो भने Kabeli A, Kabeli B, Kabeli B cascade, Yuva Khola, ठुला ठुला प्रोजेक्टहरू छ होइन। नौगाड, अप्पर नौगाड, यस्ता ठुला ठुला प्रोजेक्टहरू छ। तपाईँहरूले चाहिँ अरबौँ पैसा खर्च गर्नुभएको छ त्यो प्रोजेक्ट चाहिँ स्थापना गर्नदेखि लिएर चाहिँ सञ्चालन गर्दासम्म होइन। त्यो लगानी नै धराशायी हुने भयो नि होइन।
पक्का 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 पनि यो जोखिमपूर्ण हुन्छ। र तपाईँको खास गरी ट्रान्समिसन लाइनको क्षमताका कारणले बर्सातको समयमा धेरैवटा आयोजनाका बिजुलीहरू खेर गइराखेका छन्। आज पनि मैले उत्पादन गरिराखेको काबेली B1 जलविद्युत आयोजना जो 25 मेगावाट क्षमताको हो, यो पुरा क्षमतामा चल्न दिइराखेको छैन। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइन निर्माणमा रहेका अवरोधहरू र अर्कोतर्फ चाहिँ उद्योगहरू बिजुली नपाएर हाहाकार भइराखेको बेला र उद्योगले मागे जति बिजुली नपाइराखेको बेला, अर्कोतर्फ बिजुली खेर गइराखेको अवस्थामा त्यसमाथि अब नयाँ आयोजनाहरू बनाउने बारेमा यो सरकारको अहिलेको बजेट वक्तव्यका कुराहरू दुःखदायी छन्। यस्तो हुनु हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँहरूले यो कुराको अब्जेक्सन सरकारलाई गर्नु भएन? तपाईँहरूको सङ्गठित चाहिँ सङ्गठन पनि छ।
होइन, हाम्रो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका तर्फबाट हाम्रा पदाधिकारी साथीहरूले अहोरात्रि सरकारलाई घचघचाइराख्नु भएको छ, सरकारलाई यो कुरा बताइराख्नु भएको छ, यसको दीर्घकालीन असरहरूको बारेमा कुराहरू गरिराख्नु भएको छ। र आजको दिनको आवश्यकता भनेको चाहिँ हामीले यो ट्रान्समिसन लाइनहरू निर्माण गर्ने, माग भएको ठाउँसम्म बिजुली पुर्याउने विषयमा हामीले काम गर्न नसकेका कारणले, क्रस बोर्डर ट्रान्समिसन लाइन छिटो बनाउन नसकेका कारणले हामीमा यो अवस्था आइराखेको हो। त्यसले गर्दाखेरि यसलाई हामीले जतिसक्दो छिटो निराकरण गरेर नेपालको बिजुली नेपालभित्र खपत हुन्जेलसम्म नेपालभित्रै खपत गर्ने, उद्योगहरूमा खपत बढाउने र बढी भएको ऊर्जा चाहिँ व्यापार गर्ने, यो मार्गमा जानका लागि यो जबसम्म यो विद्युत ऐन आउँदैन, नयाँ विद्युत ऐन आउँदैन, जबसम्म यो विद्युत नियमन आयोगले पावर व्हिलिङको बारेमा प्रष्ट कानुन गर्दैन र बिजुली व्यापार गर्नका लागि बजार खुल्ला गर्दैन, तबसम्म यो प्रकारको स्थिति आउने कुरामा चाहिँ यो भइ नै रहने कुरा हो। तर यसलाई चाहिँ तपाईँको निराकरण गर्नका लागि यसमा थप काम गर्नुपर्ने, थप चाहिँ छलफल गर्नुपर्ने, नीति निर्माण कानुनहरू बन्नुपर्ने र पार्लियामेन्टमा अड्किराखेको जुन विद्युत ऐन छ यो छिटो आएर बिजुलीको व्यापार नेपाल विद्युत प्राधिकरणले मात्रै होइन, उसले गर्न नसकेको जति निजी क्षेत्रलाई पनि गर्न खुल्ला गरिदिनका लागि कन्जुसाइ गर्नु हुँदैन भन्न म चाहन्छु।
यो विद्युत ऐनको कुरा गर्नुभयो, यो विद्युत ऐन चाहिँ के कारणले रोकियो त? अब अवश्य पनि विद्युत ऐन आयो भने मैले यो इन्फर्मल अगाडि नै चाहिँ अफेयरमा पनि भनेको थिएँ, नेपालको चाहिँ ऱ्यापिड ग्रोथको लागि चाहिँ महत्त्वपूर्ण क्षेत्रहरू भनेको कि त जलविद्युत नै हो होइन, कि त कृषि नै होला, कि त पर्यटन नै होला। महत्त्वपूर्ण कुरा चाहिँ अड्केर बसिया छ संसदमा होइन। त्यो कारणले गर्दा यो ऐन चाहिँ के कारणले रोकिएको जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा विविध प्रकारले तपाईँको समितिमा छलफल भइराखेको सुनेको छौँ र लामो समय भयो। कतिवटा छलफलमा त म पनि थिएँ, हामीले पनि हाम्रा राय सुझावहरू दिएका छौँ र यो विद्युत ऐन पनि फेरि यो सबै खालको मिलेको पूर्ण रूपमा होइन, कम्तीमा पनि यो विद्युतलाई एउटा व्यापारिक वस्तुको रूपमा लिएर इलेक्ट्रिसिटीको पावर ट्रेडिङ चाहिँ डोमेस्टिकल्ली घरभित्रै र बाहिर पनि निर्यात गर्न पाउने यो कानुनमा व्यवस्था भइदिएर यो बाटो खुल्ला गरिदिएदेखि यो चाहिँ विद्युत प्राधिकरणले नकिने पनि हुन्छ बिजुली, उहाँलाई आवश्यक भएन भने नकिने पनि हुन्छ। तर कोठाभित्र बिरालो राखेर अनि त्यसलाई पिट्नु हुँदैन, यसलाई निकास दिनुपर्छ। र अब प्राधिकरणले नसक्ने हो भने मलाई लाग्छ निकास दिने बेला आयो, यो समय आयो र यसलाई बजारमा स्वतन्त्र ढङ्गले व्यवस्थापन गर्न लागि कानुन छिटो बनाइदिएर यसलाई खुला गर्नुपर्छ र पार्लियामेन्टमा छिटै यो कानुन आउँछ,
ऐन चाहिँ आयो भने कस्तो प्रकृतिको आउला त
व्यापार खुला हुन्छ भन्ने मलाई लाग्छ, व्यापार खुल्ला हुन्छ भन्ने मलाई लाग्छ,
हो? जस्तै निजी कम्पनीहरूले पनि बेच्न पाउनुहुन्छ
बेच्न पाउने, आफू खुसी गर्न पाउने।
होइन, तपाईँहरूबाट लिएर फुल फेजमा सरकारले लिएर बेच्दा पनि सरकारलाई त काहीँ घाटा त छैन। तपाईँहरूसँग चाहिँ 4 रुपियाँ 80 पैसामा खरिद गरेर 12 रुपियाँ एराउन्डमा त बेचिरहेको छ, सरकारलाई घाटा त छैन नि त होइन र?
बिल्कुल छैन।
र पनि किन यसरी रोकिरहेको?
होइन, खास गरी अहिलेको समस्या भनेको ट्रान्समिसनको बोटलनेक हो। यो ट्रान्समिसनको बोटलनेकको लागि ठुलो लगानीको जरुरी छ। थुप्रैवटा निर्माणाधीन ट्रान्समिसन लाइनहरू अलपत्र छन् र जबसम्म पावर माग भएको ठाउँमा, उद्योग भएको ठाउँसम्म हामी ट्रान्समिट गर्न सक्दैनौँ तब उत्पादनलाई असर गरिराखेको अवस्था हो। र अहिले चाहिँ तपाईँको यो ट्रान्समिसन लाइन बनाउनका लागि पनि सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर एउटा बाटो देखाइदिने हो भने प्राइभेट सेक्टरले पावर जेनेरेसनको लागि मात्रै होइन, ट्रान्समिसनको लागि, डिस्ट्रिब्युसनको लागि र एक्सपोर्टको लागि पनि काम गर्न सक्छन् भन्ने कुराको विश्वास सरकारले लिएर यो क्षेत्रमा काम गर्नको लागि बाटो खोलिदिनुपर्छ र खोल्छ होला भन्ने मलाई आशा लाग्छ।
ट्रान्समिसनको समस्याका कारणले गर्दा फुल फेजमा चल्न पाएको छ।
हो, ट्रो ट्रो ट्रो
अहिले नेपालमा उत्पादन भइरहेको बिजुली जति छ कति चाहिँ खेर गइरहेको होला?
होइन, यो ट्रान्समिसन लाइन पछि फरक छ अहिले, होइन अहिले यो ट्रान्समिसन लाइन पछि फरक छ, दिउँसो र राति हेरिकन फरक छ।
होइन, एप्रोक्सिमेट देशभरि।
बेलुका अहिले यतिखेर जतिखेर हामी कुरा गरिराखेको छौँ तपाईँसँग बसेर, यतिखेर बिजुली खेर गएको छैन। तर जब भरे राति 9 बजेपछि जब घर घरमा बत्ती निभ्न थाल्छन्, मान्छेहरू सुत्न थाल्छन्, त्यसपछि बिजुली फाल्टो हुन्छ। यसका लागि तपाईँको हामीले यो पिकिङ टाइपको प्रोजेक्ट अनि त्यसपछि चाहिँ तपाईँको के भनेदेखि स्टोरेज टाइपको प्रोजेक्टहरू बनाएर अनि त्यसपछि हामीले यो पिकिङ प्रोजेक्टहरू बनाउने नीति लिन जरुरी छ। अनि अर्को चाहिँ तपाईँको अहिले यतिखेर आएको बिजुली हामीले भारतको बजारमा बिक्री गर्नुपर्छ, त्यसबाट हामीलाई फाइदा हुन्छ। र त्यसपछि बङ्गलादेशमा पनि निर्यात भइरहेको छ, यो निर्यातको परिणाम बढाउनुपर्छ। त्यसले गर्दाखेरि
बङ्गलादेशले त 9000 मेगावाट नै हामीलाई आवश्यक छ भनेर भनिरहेको।
मागिराखेको छ, भनिराखेको छ। त्यस मार्गमा जानका लागि हाम्रो मेजर समस्या भनेको ट्रान्समिसन लाइन हो मैले देखेको, जेनेरेसनमा समस्या छैन र अर्को हामीसँग कानुन छैन। कानुनले यसको बाटो प्रशस्त देखाइदिने हो भने ऊर्जा नेपालको आर्थिक विकासको लागि, वैदेशिक व्यापार घाटा कम गर्नका लागि एउटा प्रमुख आयको स्रोत हो भन्न म चाहन्छु। अनि दोस्रो चाहिँ तपाईँको यो ऊर्जाबाट पर्याप्त ऊर्जा, भरपर्दो ऊर्जा, सस्तो ऊर्जा पाएदेखि नेपालभित्रै औद्योगिक विकास हुन सक्छ, ठुला ठुला उद्योगहरू आउन सक्छन्। त्यसले गर्दाखेरि औद्योगिक विकासतर्फ फोकस गरेर सरकारले उद्योगहरू भएको ठाउँमा प्रचुर मात्रामा बिजुली पुर्याइदिने व्यवस्था गर्नका लागि अब सरकारको साधन स्रोतको अभाव छ। त्यो साधन स्रोतको अभाव भएको हुनाले निजी क्षेत्रलाई पनि प्रवेश गरेर अगाडि जाने नियम बनाइदियो भने
यो साधन स्रोत भन्दा पनि अब यस्तो देखियो नि त, अब जस्तै कानुन पनि त्यस्तो बनाइदिने, मतलब I mean budget भनौँ न, बजेट पनि त्यसरी तपाईँहरूलाई अप्ठ्यारो पारिदिने गरी चाहिँ बजेटमा बुँदा समावेश गरिदिने अनि प्राथमिकता पनि नदिने भनेपछि त सरकारको केही भिजनमा समस्या छ।
मलाई त्यस्तो लाग्दैन। सरकारले चाहिँ तपाईँको अलिकति सशङ्कित भएको जस्तो हो।
सशङ्कित चाहिँ के मानेमा हुने सरकार?
तपाईँको नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रबाट उत्पादन भएको बिजुलीको पैसा भुक्तानी गर्न सकेन भने त्यतिखेर सरकारले पेमेन्ट गर्नुपर्छ, अर्थ मन्त्रालयले पैसा दिनुपर्छ। त्यसले गर्दाखेरि कतै त्यस्तो अवस्था आउन सक्ने हो कि
किनेर बेच्ने पनि त होला नि त सरकारले, त्यसो त किनेर त्यत्तिकै खेर फाल्ने त हुँदैन होला।
होइन? होइन, यहाँको अहिलेको ट्रान्समिसन लाइनका कारणले गर्दाखेरि सबै बिजुली सबै ठाउँमा पुगिराखेको छैन।
ओके,
अहिलेको यो बोटलनेक भनेको चाहिँ सबै ठाउँको बिजुली सबै ठाउँमा पुगिराखेको छैन।
ओहो, त्यो त्यही भएर सरकार हिचकिचाएको हो तपाईँहरूको खरिद गर्न, किनभने पेमेन्ट त गर्नु पर्यो लिइसकेपछि होइन, अर्थ
अब हिचकिचाइराखेको मेरो टमाइमा त्यो पर्छ पर्छ पर्छ। होइन, अहिलेसम्म देशको भाग्य, हाम्रो भाग्य आजसम्म नेपाल विद्युत प्राधिकरणले कसैको पैसा कहिले पनि डिफल्ट गरेको छैन।
मन्त्रालयले गर्नु पर्यो।
पैसा सबैले समयमा पाएछन्।
पाएका छन्।
यो चिजलाई निरन्तरता भएर जाओस्, सरकारले पनि यसमा चाहिँ के अरे एकदमै चनाखो भएर हेरिराखेको, सहयोग गरिराखेको मैले महसुस गरेको छु। तर अब अगाडिका कामहरू गर्नका लागि रिसोर्सको प्रब्लम छ, थप रिसोर्सको प्रब्लम छ। र त्यसमध्ये पनि विगत
त्यसो हो भने त सरकारले त यो ट्रान्समिसन लाइन बनाउनतिर चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो होला नि त।
होइन, यो त विगतमा तपाईँको दशौँ वर्षदेखि सुरु भएका आयोजनाहरू अहिलेसम्म पुरा भएको छैनन्, यो कारणले वा त्यो कारणले। तर प्रमुख कारण चाहिँ लगानीको पैसा नभएर हो र प्राधिकरणले ठेक्का लगाएका आयोजनाको समयमा रकम भुक्तानी नभएर, पर्याप्त बजेट विनियोजन नभएका कारणले यी लाइनहरू समयमा तयार नभएका हुन्। र जबसम्म यी लाइनहरू तयार हुँदैनन् तबसम्म थप उत्पादनले चाहिँ तपाईँको
एक हिसाबले हेर्ने हो भने त जस्तै यो ट्रान्समिसन लाइन बनाउने हो भने त यो फेरि नगदे बाली जस्तो पनि हो नि त, उत्पादन हुने बित्तिकै रकम भुक्तान हुने होइन?
हो त ठिक हो। अब यो त्यसभन्दा पनि तपाईँको खास गरी अब यो बिजुलीको व्यापार नेपाल र भारतको बिचमा मैले हेर्दाखेरि चाहिँ भारतसँगको जुन ठुलो नेसनल ग्रिड, ठुलो पावर सञ्जाल छ, त्यसमा इन्टिग्रेसन भएर हामी जाँदाखेरि नपुग्दाले उताबाट ल्याइराखिएकै छ, बढी हुँदा उता पठाइराखिएकै छ। यो बिजुली भनेको सञ्चय गरेर राख्न सक्ने विषय होइन। यसलाई परिचालन गरेर जानका लागि मलाई चाहिँ नेपाल भारत बिचमा केही क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निजी क्षेत्रलाई पनि बनाउन दिनुपर्छ र धेरैवटा व्यापार गर्ने नाकाहरू खुला गरिदिनुपर्छ र त्यसबाट चाहिँ हामी नेपालको यो आर्थिक विकासमा धेरै ठुल्ठुला कामहरू गर्न सक्छौँ र पर्याप्त सिम हुने हो भनेदेखि देशमा ठुला ठुला उद्योगहरू आउन सक्छन्। हामी कहीँ पेन्डिङ रहेका धेरै उद्योगहरू बन्न सक्छन्।
मैले यहीसँग जोडेँ, जस्तो बिजुली होइन, यो वैकल्पिक ऊर्जा को क्षेत्रमा जस्तै हामीले चाहिँ वार्षिक भारतसँग चाहिँ ठुलो व्यापार घाटा हुनुको एउटा प्रमुख कारण चाहिँ हामी फोसिल फ्युल चाहिँ युज गर्छौँ होइन त। अब जमाना इभीको पनि आइसकेको छ, सरकारले त्यतातिर पनि ध्यान दिनु पर्यो होला नि त, कि के भन्नुहुन्छ यो विषयमा?
पर्छ। होइन, तपाईँको अहिलेको यो के अरे रिन्युएबल इनर्जीहरूको बाटोमा नेपाल तपाईँको जुन कोणबाट हेर्नुहुन्छ असाध्यै धनी छ। हामी सोलरको कुरा गर्छौँ भने नेपालमा यो सूर्यको रेडिएसनको बाट ठुलो मात्रामा हामी सोलर पावर बनाउन सक्छौँ। सरकारले नीति खुल्ला गरिदिए, काम गर्ने वातावरण गरिदिने हो भने ठुलो परिमाणमा सोलरको आयोजना बन्न सक्छ। तर जतिसुकै आयोजनाहरू बने पनि उद्योगलाई केन्द्रित गरेर आयोजना बनेन। आजको दिनमा नेपालको बिजुलीको कुरा गर्दाखेरि गार्हस्थ उपभोग बाहेक माथि उठेर हामीले उद्योगको विकासका लागि पर्याप्त बिजुली छ, नेपालमा छेलो खेलो बिजुली छ भन्ने कुराको सन्देश संसारलाई दिन सक्यौँ भने धेरै उद्योगहरू आउन सक्छन्। र अहिले चाहिँ तपाईँलाई उद्योगमा अहिले पनि लोड सेडिङ छ, उद्योगमा अहिले पनि बिजुलीको भोल्टेज पुगिराखेको छैन।
छैन।
मसँग पनि केही उद्योगहरू छन्, म उद्योगहरू पनि चलाउँछु, ती उद्योगहरूमा चाहिँ तपाईँको भरपर्दो बिजुली छैन र सँगसँगै जेनेरेटरको ब्याकअप राख्नु परिराखेको छ। त्यसकारण अहिले यतिखेर सरकारले यो उद्योगलाई आवश्यक पर्ने, गार्हस्थलाई आवश्यक पर्ने यो ऊर्जा उत्पादनका लागि जुन ढङ्गले खुकुलो बनाइदिएको छ, त्यही हिसाबले हामीले यो ट्रान्समिसन लाइनलाई पनि खुकुलो गरिदिने, क्रस बोर्डरका लाइनहरू बनाइदिने हो भने नेपालको ऊर्जा विकासको इतिहास नै अर्कै हुन्छ। त्यसकारण मलाई लाग्छ अब आउने नयाँ विद्युत ऐनले ट्रान्समिसनमा साझेदारी गर्ने कुरा, पब्लिक प्राइभेट पार्टनरसिपबाट काम गर्ने कुरा, अनि त्यस्तै गरिकन तपाईँको नेपाल भारत बिचमा विद्युतको व्यापार गर्नका लागि क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बनाउनलाई खुल्ला गरिदिने कुरामा सरकारले केही काम गर्छ होला र त्यसपछि केही नीतिहरू आउँछन् होला भन्ने मैले ठानिराखेको। र त्यसपछि अब यो नेपाल विद्युत प्राधिकरणले मात्रै सबै बिजुली लिन नसक्ने अवस्था यदि परिकल्पना गरेको हो बजेटले भनेदेखि बाटो खोलिदिनुपर्छ, वैकल्पिक बाटो खोलिदिनुपर्छ र प्रष्ट भनिदिनु पनि पर्छ, नत्र धेरै मान्छेको लगानी बर्बाद हुन्छ, धेरै लगानी समस्या भएको छ।
बाटो खोलिदिनु पर्यो।
अर्को नेपाल सरकारले नि लाइसेन्स दिएर पावर पर्चेज एग्रिमेन्ट गरेका थुप्रै आयोजनाहरू अलपत्र परिराखेका छन्। यस्तो अलपत्र पर्ने अवस्थाबाट चाहिँ सरकारले नेपाली लगानीकर्ताहरूलाई जोगाउनुपर्छ।
तपाईँहरूले सरकारको प्रतिनिधिहरूसँग पनि त कुरा गर्नै भएको होला, उहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ के रहन्छ यो विषयमा, के के छ, के हुने गरेको छ?
होइन, सरकार भनेको अहिले ऊर्जा मन्त्रालयमा मान्य मन्त्रीज्यूको कुरा तपाईँले सुनिराख्नु भएको छ। यो उत्पादन अनुमति दिने ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, त्यहाँबाट त अहिले पनि लाइसेन्सहरू नयाँ निक्लिरहेका छन् होइन। त्यसले गर्दाखेरि त्यो लाइसेन्स दिने ठाउँै रोक्नु पर्यो अथवा त्यो दिएको लाइसेन्स फिर्ता लिनु पर्यो
जति लाइसेन्सहरू इस्यु भइसकेका छन् नेपालमा, अब त्यो पुग्दो छ?
होइन। यो त तपाईँको अहिले हाम्रो 83,000 मेगावाटको सम्भावना, 43,000 आर्थिक दृष्टिकोणले सम्भाव्य, त्यसमध्ये जम्मा 3,000 बनाइयो, बाँकी त लङ वे टु गो, धेरै आयोजनाहरू बन्न जरुरी छ, बन्नुपर्ने छ।
अवश्य।
त्यसका लागि जुन बनिराखेका यी ट्रान्समिसन लाइनका सञ्जाल छन् तिनलाई कन्सोलिडेट गरेर अगाडि बढ्नुपर्ने। र नेपालमा चाहिँ तपाईँको के भनेदेखि सबैभन्दा ठुलो आयको स्रोत यो बिजुली हुनुपर्ने। यो बिजुली हुने विषयमा चाहिँ तपाईँको अहिले हामीलाई हिउँदको समयमा जुन स्कार्सिटी भइराखेको छ, म आज जोड्न चाहन्छु यो लोकप्रिय टेलिभिजन कार्यक्रमबाट के भनेदेखि यो जलाशययुक्त आयोजनाहरू यो निजी क्षेत्रबाट बनाउनुपर्छ। बनाउनका लागि सरकारले त्यो जलाशयले ओगट्ने जग्गा निःशुल्क दिनुपर्छ। त्यो जलाशय ठाउँबाट बन्ने आयोजनाबाट राष्ट्रिय ग्रिडसम्म जाने ट्रान्समिसन लाइन बनाउनका लागि, सडक बनाउनका लागि जग्गा प्राप्तिका कामहरूमा सरकारले सहयोग गर्नुपर्छ र दिल खोलेर यो ऊर्जा उत्पादन भयो भने देश धनधान्य हुन्छ र हामी रन अफ the river प्रकारको आयोजनाबाट स्टोरेज टाइपको आयोजनाहरू अनि त्यसपछि पम्प स्टोरेज टाइपको आयोजनाहरू बनाएर चाहिँ के अरे जानुपर्छ। र आजको आवश्यकता भनेको जलाशययुक्त आयोजना हो। यसमा नि
मैले यहीँ पनि जोडेँ ल, जस्तै नेपालको हेर्दा भूमिको प्रकृति हेर्दा करिब 70% जग्गा सरकारको छ होइन? अनि तपाईँहरूले आयोजना बनाउँदाखेरि अधिकांश चाहिँ वन मन्त्रालयसँग चाहिँ तपाईँहरूको चाहिँ जग्गा सम्बन्धी अवश्य पनि कन्फ्लिक्ट हुन्छ होला, त्यो चाहिँ कस्तो छ त्यो अवस्था?
होइन, सरकारले तपाईँको यो प्रक्रिया हो, यी प्रक्रियाहरूलाई हामीले दिइहाल्नु पर्यो।
निजी भए त मुआब्जा दिइहाल्नु पर्यो।
तर मैले भन्न खोजेको जलाशययुक्त आयोजनाको हकमा चाहिँ यो जलाशयले त धेरै ठाउँ ओगट्छ कि त्यहाँ त पानी जम्मा गरेर राख्नु पर्यो नि होइन।
अवश्य।
त्यतिखेर चाहिँ तपाईँको सरकारी जग्गा, जङ्गल, निजी जग्गाहरू पर्न सक्छ। यसलाई सरकारले कन्सिडरेसन गरिदिएर निजी क्षेत्रलाई पनि जलाशययुक्त आयोजना बनाऊ भनेर बाटो देखाइदिनु पर्ने। अर्को चाहिँ यो चाहिँ तपाईँको बेसिन डेभलपमेन्ट अप्रोचमा यो बेसिनको माथिल्लो प्रोजेक्टलाई चाहिँ जलाशययुक्त बनाएर त्योभन्दा तलका आयोजनाहरू पनि क्रमशः जलाशय हुँदै जाने खालको नीति बनाइदिए नै हो भने हामीहरू हिउँदोको समयमा बढी जेनेरेसन गर्न सक्थ्यौँ। एक दोस्रो त्यतिखेरका लागि भएन भने
त्यो हिउँदोको स्कार्सिटी हुने कुरो चाहिँ त्यो खालको प्रोजेक्ट नभएर हो, किनभने पानी जम्मा गर्न सकिन्न हिउँदोको लागि होइन।
नभएर हो, जलाशययुक्त आयोजना नभएर सकिन्न,
त्यो खालको चाहिँ सरकारले कल्पना गरेको छ छैन I don't know होइन। तर त्यसरी हिउँदोको लागि पनि इलेक्ट्रिसिटी चाहिन्छ भनेर चाहिँ जलाशयहरू निर्माण गर्ने हो भने त हिउँदोमा स्कार्सिटी नहुने हो।
हुँदैन।
सरकारले यो सम्बन्धी केही धारणा तपाईँहरूले यो कुरा त पक्कै राख्नुभयो होला होइन, ऊर्जा मन्त्रालयमा माननीय मन्त्रीज्यूलाई पनि भन्नुभयो होला, के भन्नुहुन्छ प्रतिक्रिया?
होइन, यो सबै तपाईँको लाई थाहा भएको कुरा। यो तपाईँको यो 28,500 मेगावाट आगामी 10 वर्षका लागि जुन लक्ष्य तय गरिएको छ त्यसभित्र यी सबै प्रकारका आयोजनाहरू छन्। खालि कार्यान्वयनमा मात्रै ढिलो भइराखेको, कार्यान्वयन नभइराखेको अवस्था हो।
यो कार्यान्वयन चाहिँ अब सरकारले नै गर्नु पर्यो होइन, सरकार उदासीन हो त त्यसो भने?
होइन, कानुनहरू बनाइदिएर मार्ग प्रशस्त गरिदिने हो भने नेपालमा तपाईँको धेरै आयोजनाहरू बनाउन सकिन्छ। मान्छेहरू लगानीका अवसरहरू खोजिराखेका छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँको ऊर्जालाई हामीले चाहिँ अलिकति प्राथमिकतामा राखेर आफूले गर्न नसक्ने आयोजनाहरू निजी क्षेत्रले गर्न दिए राम्रो हुन्थ्यो। राष्ट्रिय गौरवको बुढीगण्डकी यो जलाशययुक्त आयोजना नेपालको गेम चेन्जर प्रोजेक्ट हो। यो बनाउने विषयमा हामी अहिलेसम्म कसैले पनि जमर्को गरिराखेका छैनौँ। मलाई लाग्छ यो प्राइभेट पब्लिक पार्टनरसिपमा बन्नुपर्ने मोडेलको प्रोजेक्ट हो। यस्तै थुप्रै जलाशययुक्त आयोजनाहरू छन् जो हामीले हिजै बनाइसक्नुपर्ने र तपाईँको सम्पन्न भइसक्नुपर्ने। यी आयोजनाहरू नबनेको कारणले आजको यो अवस्था आएको हो।
यो आर्थिक अभावले नै हो, सरकारसँग बजेट चाहिँ नभएर यहाँ त्यस्तै सङ्कटले रोकिएको हो कि?
होइन, अहिले सरकारी आयोजनाहरू नि, सरकारका यी बिजुलीका थुप्रै आयोजनाहरू छन् जो चाहिँ तपाईँको निर्माणमा ढिलाइ भइराखेको छ। यो तनहुँ सेती 140 मेगावाटको जलाशययुक्त आयोजना, यो आयोजना टाइमली कम्प्लिसन गर्यो भने सरकारलाई कति पैसा आउँछ। यो भेरी बबई, यो चाहिँ तपाईँको irrigation cum hydro electricity project, यो तुरुन्त बन्यो भने कति पैसा आउँछ। त्यस्तै अहिले चाहिँ तपाईँको सुनकोशी मरिन डाइभर्सनको प्रोजेक्ट छ, यो बन्यो भने सरकारलाई कति आउँछ।
डाइभर्सन।
थुप्रै आयोजनाहरू सरकारले थालेर लामो समयसम्म लिङ्गरिङ गरेका कारणले सरकार यो प्राधिकरणको पनि आय स्रोत, सरकारको पनि चाहिँ बिजुलीबाट आउनुपर्ने आय स्रोत आउनु ढिलो भइराखेको कारणले सरकार अलिकति डराएको हच्काएको पनि हुनसक्छ। अथवा रिसोर्स, प्राधिकरणको रिसोर्सको अवस्था त अस्ति नै अहिले नयाँ म्यानेजिङ डाइरेक्टर आउनुभयो, उहाँले भन्नुभयो कि स्थिति अब भयावह छ, स्रोत छैन।
मैले यहाँ जोड्न चाहेँ ल, जस्तै हुन त त्यहाँ अडिट गर्ने तरिका फरक भएर चाहिँ घाटा देखिएको, डिप्रिसिएसनको जुन फर्मुला छ, डिप्रिसिएसन चाहिँ कसरी गर्ने त्यो चाहिँ छुट्टै छुट्टै प्रकृति भएको कारणले घाटा नाफा देखिएको डिफ्रेन्सेस भनेर भनिएको छ होइन। कुलमान घिसिङले फलो गर्नुभएको जुन डिप्रिसिएसन तरिका र अहिले भइरहेको डिप्रिसिएसन तरिका चाहिँ फरक भएका कारणले गर्दा यो चाहिँ घाटा देखिएको, खासमा घाटा छैन भनेर कुलमान घिसिङको दावा छ होइन। तपाईँले छातीमा हात राखेर भन्नु त वास्तवमै अहिले भनिएको जस्तो हितेन्द्र शाक्य जो आउनु भएको छ उहाँले भन्नुभएको जस्तै भयावह स्थिति हो र
बिल्कुल हो नि, बिल्कुल हो, बिल्कुल हो। र क्यास
भनेपछि के कुलमान घिसिङले चाहिँ
होइन, तपाईँको क्यास फ्लो छैन, क्यास फ्लो छैन।
डाटा म्यानिपुलेसन गर्नुभएको त होइन?
त्यसले पक्का हो नि, तपाईँको आउँदैन आएको पैसा चाहिँ के अरे इन्कम जनाउन पाइन्छ
पाइन्न, पाइन्न, अवश्य पाइन्न।
होइन। रियलाइज हाम्रो ब्यालेन्स सिटमा मैले इन्सुरेन्स के अरे तपाईँको पाउनुपर्ने पैसा नभइकन नपाइकन आम्दानी जनाउन पाइन्छ? आम्दानी जनाएपछि त ट्याक्स तिर्नुपर्छ।
हो।
त्यसले गर्दाखेरि तपाईँको यो अकाउन्टिङको एउटा कुरा भयो। र दोस्रो चाहिँ तपाईँको के भनेदेखि अहिले फेयर ट्रान्ज्याक्सनबाट नेपाल विद्युत प्राधिकरणको आम्दानीका स्रोतहरू बढेका छन्, खर्च पनि बढेको छ। र रह्यो कुरा के हो भने त्यही आम्दानी खर्च बिचमा सन्तुलन मिलाउँदा मिलाउँदै लगानीका लागि चाहिँ रिसोर्स बाँकी रहेन, त्यसका थप लगानीका लागि रिसोर्स रहेन र लक्ष्य हाम्रो 100% जनतालाई बिजुली पुर्याउने, अनि त्यस ठाउँमा चाहिँ तपाईँको गाउँ गाउँमा पुर्याएको बिजुलीबाट पक्का नोक्सान हुन्छ, लाभ हुँदैन।
थप लगानीको लागि भएन।
त्यसले कारण सहरमा कमर्सियल इलेक्ट्रिसिटीबाट आम्दानी गरेर ग्रामीणमा पुग्नुपर्ने, यो सहरमा कमर्सियल इन्डस्ट्रियल सेक्टरमा बिजुली नदिएर अनि सरकारले कसरी आम्दानी प्राप्त गर्न सक्छ, कसरी चाहिँ नि के अरे तपाईँको प्राधिकरण मुनाफामा जान सक्छ, यो भयावह स्थिति हो। त्यसकारण आगामी दिनहरूमा प्राधिकरणलाई यी ट्रान्समिसन लाइन
कार्यक्रमको अन्तिमतिर पनि छौँ। यो भयावह स्थितिबाट चाहिँ पार गर्नलाई सरकारले के सङ्कट मोचन गर्नुपर्छ,
सबभन्दा पहिला खर्च कम गर्नुपर्छ, के अरे चाहिँ तपाईँको अनावश्यक कर्मचारीहरू कटौती गर्नु पर्यो, अनावश्यक अरू फजुल खर्च खरिदहरू धेरै ठुल्ठुला खरिदका चाहिँ नि के अरे काण्डहरू छन्, के अरे त्यसलाई नियन्त्रण गर्नु पर्यो।
कसरी गर्ने त्यो?
अर्कोपट्टि आम्दानी बढाउनको निमित्त चाहिँ तपाईँको भएको प्लान्ट इफिसियन्टली चलाउनु पर्यो, सकेसम्म धेरै बिजुली निर्यात गर्नु पर्यो र अब यो 6 महिना कति बिजुली निर्यातबाट कति आम्दानी हुन्छ त्यो एउटा इन्डिकेटर हो यसको सुधार गर्ने। अर्को दोस्रो चाहिँ तपाईँको यी थुप्रै ट्रान्समिसन लाइनका आयोजनाहरू बनाउनका लागि नेपाल विद्युत प्राधिकरणलाई लगानीको लागि स्रोत जुटाइदिनु पर्यो। त्यो स्रोत जुटाउने क्रममा कहिले यसको चाहिँ नि के अरे सेयरमा लगानीको कुरा आइराखेको छ, अब कहिले विदेशी सहायताको कुरा आइराखेको छ, यी चिजहरूलाई हामीले नियन्त्रण गरेर नेपाल विद्युत प्राधिकरणमा स्वदेशी विदेशी लगानी परिचालन गर्नुपर्यो। पावर बन्ड इस्यु गर्नुपर्छ भन्छु म, ट्रान्समिसन लाइन बन्ड इस्यु गर्नुपर्छ र नेपाली जनतासँग रहेको स्रोतबाट हामीले राज्यका ट्रान्समिसन लाइनका योजनाहरू बनाउनुपर्छ र त्यो आयोजनामा छुट्याइएको पैसा अन्यत्र रिएलोकेट गर्नु हुँदैन। र हामीले अबको दिनमा जति कुरा गरे पनि मैले केवल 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 एउटै कुरा के भनिरहेको छु भने ट्रान्समिसन नेटवर्क र त्यसपछि ट्रेडिङको चाहिँ व्यवस्था, यो दुईटा चिजहरू गरेर हामीले यसलाई चलाउनुपर्छ।
ओके,
एक्लै तपाईँले सक्नु भएन भने खेताला चाहिन्छ, तपाईँले एक्लै सक्नु भएन भने सहयोगी चाहिन्छ, त्यतिखेरको सहयोगी भनेको निजी क्षेत्र हो।
चाहिन्छ अवश्य।
त्यसकारण सरकारले नहचकचाइकन यो क्षेत्रमा काम गर्नका लागि कानुन बनाएर खोकुलो व्यवस्था बनाइदिने हो भने स्वदेशी विदेशी लगानीहरू आएर यो सेक्टर नेपालको अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण सेक्टर हुन्छ।
अवश्य पनि। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। नेपालको ऊर्जा बजार चाहिँ अझ उकालो लागेर जाओस्, धराशायी नबनोस्। तपाईँहरूले अर्बौँ पैसा खर्च गरेर चाहिँ ऊर्जा क्षेत्रमा लगानी गर्नुभएको छ। समग्र देशको चाहिँ कायापलट, आर्थिक कायापलट गर्न सक्ने एउटा महत्त्वपूर्ण क्षेत्र ऊर्जा क्षेत्र नै हो। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपालको ऊर्जा बजारको अवस्था, भावी चुनौती र सम्भावना लगायत यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादक गुरु प्रसाद न्यौपाने। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।